मित्रहरु, कुरा धेरै पहिलाको हो। एक देशमा एकजना राजा थिए। उनी अत्यन्त चराहरूको शौकिन थिए। उनी चराहरूलाई उडाउन उनीलाई अत्यन्त मन लाग्थ्यो र यसै गरी उनी आफू बगैँचामा गएर चराहरूलाई उडाउन र चराहरू उडेपछि उनी आनन्द लिन मन पराउँथे। यसै गरी एक दिन राजा बगैँचामा जान्छन् र राजाले चरालाई उडाउन खोज्छन्। एउटा रुखको हाँगामा दुईटा चराहरू बसेका थिए र जब राजाले चरालाई उडाउन खोज्छन्, एउटा चरा भुर्र उडेर त्यहाँबाट जान्छ भने अर्को चरा उड्दैन र राजाले जति कोसिस गर्दा पनि त्यो चरा नउडेपछि राजा अचम्म भएर यो सबै कुरा राजाले मन्त्रीलाई भन्छन् र मन्त्रीले पनि राजाको आदेश पाएपछि बगैँचामा जान्छन् र केही समयपछि फेरि राजालाई भेट्छन् र राजाले मन्त्रीलाई सोध्छन्, मैले भनेको कुरा के त्यो चरा उड्यो त अहिले भनेर जब राजाले मन्त्रीलाई सोध्छन् तब मन्त्रीले भन्छन्, नउडेर सुखले। र जब त्यसो भनेपछि कसरी उड्यो त त्यो चरा भनेर जब मन्त्रीलाई राजाले सोध्छन् अनि मन्त्रीले भन्छन्, मैले जब चरा बसेको रुखको हाँगा नै काटिदिएँ तब नउडेर सुखले। मित्रहरू, यस प्रसङ्गमा भन्न खोजिएको के छ भने हरेक व्यक्तिहरू आफू जुन अवस्थामा जुन परिवेशमा बसिरहेको छ त्यही परिवेश त्यही वस्तुस्थितिमा नै बस्न खोजिरहेको हुन्छ। जब उसले त्यो गति चेन्ज गर्न परिवर्तन गर्न चाहँदैन, आफू जस्तो अवस्थामा छ त्यो त्यस्तै अवस्थामा रहिरहन खोज्छ। तर त्यस्तोले हामीलाई सफलता प्राप्त मिल्दैन। जब हामी त्यस्ता विविध समस्याहरूको बावजुद हामी अगाडि बढ्न खोज्छौँ भने तब मात्रै हामी एउटा सफलताको मार्गतिर अगाडि पुग्न सक्छौँ। जहाँ हामी बस्छौँ त्यहीँ नै बसिरहन्छौँ भने हामीले कुनै पनि लक्ष्य निर्धारण गर्न सक्दैनौँ, हामी कुनै गन्तव्यमा जान सक्दैनौँ। त्यसैले गर्दा हामी हरेक व्यक्तिहरू जे छ त्यसमा होइन कि हामी म के गर्न सक्दिनँ र हरेक कुराहरू म गर्न सक्छु भनेर अगाडि बढ्ने बानीको विकास हामी सबैमा हुनुपर्छ। यदि त्यस्तो भएको खण्डमा कोही पनि व्यक्ति कुनै पनि अप्ठ्यारो परिस्थितिमा फस्नु पर्दैन, ऊ आफ्नो जीवनको लक्ष्यमा अगाडि बढिरहन्छ। मित्रहरू, आजको मोटिभेसनल भिडियोहरू यहाँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला।